म सुनसरी जिल्लाबाट आएको छु, देविका खनाल। मेरो 2081 साल फागुन 22 गते दुर्घटना भएको थियो। दुर्घटना हुँदाखेरि मेरो दाहिने पाटो एकपट्टि चाहिँ पुरै अपाङ्ग स्थिति लगभग भइसकेको थियो। 2081 साल फागुन 22 गते दुर्घटना भयो। दुर्घटना भएको स्थिति रामधुरी नगरपालिका वडा नम्बर 3 बगैँचा बस्तीमा दुर्घटना भएको थियो। कामबाट घर फर्किने क्रममा दुर्घटना गराउने व्यक्ति हुनुहुन्थ्यो सुनसरी जिल्ला इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा। दुर्घटना त हुन्छ, एउटा सडकमा दुर्घटना हुन्छ, तर दुर्घटना भइसकेपछि, गल्ती भइसकेपछि गल्तीको सामना गर्न सिक्नुपर्ने थियो। तर जहाँ हुनुहुन्छ एउटा सुमन थापा वडा अध्यक्ष, उहाँले चाहिँ भागेर जित्नुभयो, तर स्थानीयले मलाई हस्पिटलसम्म लाने वातावरण बनाउनु भयो, हस्पिटलसम्म पुर्याउनु भयो। म त अचेत अवस्थामा थिएँ, तर पनि उहाँले उपचार गर्नुपर्ने ठाउँमा चाहिँ मलाई उपचारको लागि लापरवाही गर्नुभयो। डाक्टरसँग मिलोमतो गरेर मलाई उपचारमा एकदम धेरै लापरवाही गर्नुभयो। उपचार मेरो राम्रो भएन। अहिले पनि एकचोटिको अपरेसन त जसै तसै मरितरी उहाँले गर्नुभयो, तर 11 दिनमा डिस्चार्ज गर्ने, दबाब दिने, अहिले डिस्चार्ज भएर घर जा भन्ने, 3 दिनसम्म दबाई रोका गरिदिने। किन त भन्दाखेरि उहाँसँग पावर थियो, पैसा थियो। एउटा जनप्रतिनिधि जस्तो मान्छे, नेपाली काङ्ग्रेस पार्टीको वडा अध्यक्ष सुमन थापा, उहाँले चाहिँ एउटा पार्टीको आडमा पैसाको पहुँच लगाएर डाक्टरहरूसँग मिलोमतो गरेर मलाई हस्पिटलमा मार्ने षड्यन्त्र गर्नुभयो। किन त भन्दा उहाँसँग पैसा थियो नि त, मसँग केही पनि थिएन। म एकल नारी हो, मेरो छोरी छिन् यहाँ साथमा। उहाँले एउटा एकल नारीलाई हेप्ने प्रयास गर्नुभयो। उहाँले एउटा घटना घटाइसकेपछि लुकछेप गर्ने पैसाको पहुँचमा उहाँले धेरै मेरो अन्याय गर्नुभयो। एउटा के बाँच्ने अधिकार छैन एकल नारीले, यो अवस्थामै बाँच्नु पर्ने हो र? 15बाट 16 महिना लाग्दा पनि उपचार नपाइकन तडपी तडपी बाँच्नु पर्ने हो। के नेपालमा कानुन छैन? नेपालमा कानुन थियो भनेदेखि एउटा वडा अध्यक्ष प्रतिनिधि जस्तो मान्छेलाई किन उहाँको गल्ती हुँदा हुँदै पनि किन पक्राइँदैन? कहाँ छ हाम्रो सरकार? सरकार कहाँ छ? कुन जग्गामा लुकेको छ? यो सडकमा मैले आउने बाध्य किन बनाउँदैन सरकारले? स्थानीय सरकार, पहिलाको पुरानो सरकार हुँदा त मेरो कुरा सुनाइ भएन। अहिलेको नयाँ सरकार त आउनु भएको छ त बहुमतबाट जितेर, उहाँले त सुनिदिनुहुन्छ भन्ने आशा थियो धेरै अगाडिबाट। 5 खेप अपरेसन गर्दा पनि मेरो घाउ सक्सेस भएन। मैले बार बार सबैतिर मैले कुरा राखेँ, अहिलेको सरकारसम्म पनि, सांसदहरूसम्म पनि कुरा राखेँ, तर मेरो कुरा सुनाइ भएन। किन सुनाइ हुँदैन? एउटा जनप्रतिनिधि वडा अध्यक्ष मान्छेलाई कारवाही गर्न सकिँदैन अहिलेको नयाँ सरकारले? पुरानो सरकार त पैसाको पहुँचमा पार्टीको आडमा बसेर बस्नुभयो, तर अहिलेको नयाँ सरकार पनि किन चुप बसिरहनु भएको छ? सडकमै आउनुपर्ने हो न्याय माग्नलाई। न्याय र अन्याय छुट्याइदिनु पर्यो अहिलेको सरकारले। र यो जुन हो अपराधी छ यो सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा, उहाँलाई तत्काल कानुनी दायरामा ल्याएर चाहिँ अनुसन्धान गर्नु पर्यो र न्याय र अन्याय को पीडितमा छ, को अन्यायमा छ भनेर एकदम छुट्याइदिनु पर्यो। त्यही भन्न चाहन्छु। मेरो नाबालिका छोरीको स्कुल बिग्रिरहेको छ, 15बाट 16 महिना भइसक्यो, मैले एउटा अपाङ्ग स्थिति लिएर मैले बाँचेको। के सडकमै मर्ने मैले बाध्य बनाउनुहुन्छ कि मलाई न्याय दिनुहुन्छ? उपचारमा मेरो धेरै गम्भीर भइसकेको छ, क्यान्सर हुने सम्भावना भइसकेको छ। म यहाँ आज आएको पनि 25 दिन भइसक्यो। काठमाडौँ माइतीघर सडकमा आएको पनि पानी भन्न पाइएको छैन, घाम भन्न पाइएको छैन। एउटा पाकेर इन्फेक्सन भएर कीटाणु पसेर पनि क्यान्सर भइसकेको छ। एक पाटो अवस्था एकदम अपाङ्ग अवस्था भएको छ, उठेर हिँड्ने अवस्था छैन, गोमुख एकैसम्म बसेको छ। एउटा नाबालिका छोरीलाई छोड्न लगाएर, नाबालिका छोरीको स्कुल बिगारेर मैले सडकमा कति दिन बस्नुपर्ने हो? र यो नयाँ सरकार कहाँ छ? मेरो कुरा त उहाँसम्म पनि पुर्याइसकेको छ होला। मिडियाकर्मीहरूले पनि भिडियोहरू उठाइरहनु भएको छ, मेरो अवस्था देखिरहनु भएको छ, मेरो अवस्थाको लागि भिडियोहरू खिचेर सरकारसम्म पुर्याइरहनु भएको छ होला। तर पनि किन सरकार अहिले चुप बसिरहनु भएको छ? के मेरो लागि न्याय छैन? न्याय छ भनेदेखि मलाई तत्काल 2 दिनभित्रमा मेरो लागि एकदम धेरै नाजुक अवस्था भएको छ, मेरो लागि न्याय चाहियो सरकार। यदि न्याय छैन भनेदेखि यही सडकमा आमा छोरीको मृत्यु पनि हेर्न सक्नुहुनेछ। यति भन्दै म बिदा हुन्छु। सम्पूर्ण मिडियाकर्मीले मेरो यो अवस्था देखिरहनु भएको छ, भिडियो उठाइरहनु भएको छ, नयाँ सरकारसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा छ। धन्यवाद, नमस्कार।